मसँग अब कन्भर्ट हुने काम नगर्नुहोस् र साथसाथ यो फ्यामिलीभित्र नि आफूलाई जोड्ने काम नगर्नुहोस्। पहिल्यैदेखि बाहिरदेखि थियो त्यो मान्छे, यता भित्र मनदेखि थिएन र अबदेखि चाहिँ मनदेखि पनि छैन र बाहिरदेखि पनि छैन त्यो मान्छे यता प्रेजेन्ट। बुझ्नुभयो नि? यो कुरा चाहिँ बुझिदिनु होला। आफ्नै जनताहरूलाई यार उल्लु बनाएर राखिदिएन यार।
हाँ, कसम से। और हम मतलब आप लोग बोले ना नाम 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 नाम, शर्म आ रही है हमको तो, कसम से, कसम से शर्म आ रही है बोलते हुए भी, नहीं बोल सकते।
धेरै कुराहरू छ होइन, मैले यो किन गर्यो भन्दाखेरि नि त्यसमा मलाई जोड देखा, जब कि मलाई के कुराको जरुरत छैन। जो मान्छेले होइन कसैलाई मागेको छैन आफूले चाहिएको बेला पनि, जब चाहिएकै छैन त मैले माग्छु र कसैलाई होइन। जसको दिमाग जतिसम्म आउँछ त्यति नै हो होइन, जसको होइन जतिसम्म लेखेको छ जतिसम्म कुराहरू छ त्यति नै हो। जुन उसले त्यो पाथ चुज गर्यो नि, हामीबाट बनेको जनताहरूसँग हामीले त्यो पाथ चुज गरेको भए यता यो ठाउँमा हुन्न थियो आज, बुझ्नुभयो? र हाम्रो दिमाग कहिले पनि त्यो ठाउँमा पनि जाँदैन, त्यही भएर हामीले धेरै भरोसा गऱ्यौँ कि त्यही कुरा। Okay done, त्यति हो।
Guys, don't take names please, किसी फैमिली वाले बंदे का नाम मत लो।
आल्तु फाल्तु मान्छेको नाम नलिनु होला है, अझै थाहा छैन भने नाम नलिनु होला, किनकि
हाँ नहीं प्लीज गाइस, हाँ don't do this.
मैले जस्ट यो कुरा यता लाइभमा भनेको कारण हजुरले बुझिहाल्नुभयो। जो मान्छेहरू भोग्नु भएको छ, जो मान्छेहरूले यो कुरा बुझ्नुभयो उहाँहरूले बुझोस्, र जो मान्छेहरूले होइन यो कुराहरू इन फ्युचर मेबी होइन बुझ्नुहुन्थ्यो कि होइन, मेबी यो कुराको भिक्टिम हुन्थ्यो कि भनेर मैले भनिदिएको है त, त्यति मात्रै कुरा। चलो।
यदि म तिनवटा बुढा भएको मान्छेले एउटाले त मलाई स्वीकार्नु पर्यो नि त, सरकारले स्वीकार्नु पराउनु पर्छ। सरकारलाई यहीँदेखि रिक्वेस्ट गर्छु म। आउनु केस हालेको भनेर आइसक्यो, मैले त्यही भएर मात्रै यसको विषयमा बोलेको, अलि इमोसनल भएँ किनभने मलाई चरित्र हत्या कुरा एकदमै डर लागेको हो। म मर्न सकिनँ, म आफ्नो जिन्दगीलाई यस्तो फुलाइसकेपछि मर्नै सक्दिनँ कि म। मेरो जिन्दगी मैले फुलाएको नि, कोही आओस् न यसको जिन्दगीमा मैले यस्तो लगानी गरेको छ, यो जिन्दगीलाई बनाउन मेरो मेहनत छ भन्ने व्यक्ति आओस् न अगाडि, चाहे मेरो दाजुभाइ, चाहे मेरो आमा, चाहे मेरो जोसुकै होस्, कोही आओस् न, तँलाई यहाँसम्म पुऱ्याए ल, तैँले किन बोलिस् यस्तो भनेर आओस् न। न्यायालयको कुरामा चाहिँ म बोलेको थिइनँ। जब 2 तारिकमा मेरो चरित्र हत्या भयो, 3 तारिक 4 तारिकमा चुप्प लाएर केस गरिसकेको थिएँ। म टिकटकमा आउनै चाहेको थिइनँ, त्यतिखेर पनि मैले हजुरहरूलाई एकदमै गाली गरेँ, प्लिज केही नभनिदिनु होला भन्न बाध्य बनायो। बिचमा छ त मसँग रेकर्ड हाल्छु नि, न्यायालयमा दिएको छु त मैले मिलापत्रको रेकर्ड। अनि त्यसपछि मिलापत्र भएपछि सधैँभरि रहर नै हुने म, यसो भनेर फोन गर्यो र नै सुन्ने। मैले के चाहिँ गरेँ, 4 तारिकमा मिल्नु मेरो गल्ती भयो, हजुरहरूलाई प्लिज भनेर गाली गर्नु मेरो गल्ती भएको यो म स्वीकार्छु, मैले भनिसकेँ त। अहिले पनि घरभित्र पनि चार चारचोटि मेरो दाजुभाइले मेरो आमाहरूले मिलापत्र गराएको गल्ती भयो, उहाँहरूलाई पनि म यहीँबाट भन्छु, बनावटी गएर रमाइलो गर्न पठाओ, चढी चढी बनावटी गएर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ, हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा, हजुर त हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे म इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। यदि झुट बोल्यो भने केही फरक पर्दैन, भोलि बिहान उहाँहरू त हामीले झुट बोलेको भन्न पनि सक्नुहुन्छ मेरो आमाहरूले। मलाई अछाममा एकदम बेइज्जत भयो, हेर न यस्तो यस्तो भयो, म जानुपर्छ, देखिन भयो नि जानुपर्छ भनेर जानुभएको मेरो आमा चाहिँ। हजुरहरूले मलाई तर्साउने काम उ गर्ने काम नगर्नु होला, म चाहिँ न्यायालयमा छु। एड किन गर्ने, किन गर्ने एड भन्नु न, के छ र एड गर्नुपर्ने? हामी म अदालती प्रक्रियामा छु, म को हो र एड गर्नलाई? म आमा होइन, केही पनि होइन, मैले भनिसकेँ त, जे गर्छस् मेरो जनताले तेरो पत्याउने होइन, तँलाई नङ्ग्याउनु चाहिँ नङ्ग्याइसक्यो भन्ने जिपलाई मैले पाएपछि म बाध्य भएको हो। नले म केही पनि गर्दिनँ, केही पनि गर्छु भने मैले न केही बोलेको छु, न केही गरेको छु, न केही पनि गरेको छैन। घरभित्रको सामान्य कुरालाई कहिलेकाहीँ उथलपुथल हुने कुरालाई चाहिँ कहिलेकाहीँ गाह्रो भएको कुरालाई छोरो यस्तो भयो, फ्यामिली यस्तो भयो, उस्तो भयो भन्दाखेरि सधैँ मिटिङ हुने, मिटिङमा जहिले पनि म र शब्द पाउने, म मर्दिनँ। तर मेरो आमालाई पनि यहीँबाट रिक्वेस्ट गर्छु, यदि म गलत छु भने पनि, मैले केही पनि गल्ती गरेको छु भने पनि भनिदिनुहोस्।
किनभने झुट बोलेर यत्रो सामाजिक सञ्जालमा आइसकेपछि आमा हजुर पनि गलत, मैले गलत भन्न मिल्दैन, मेरो संस्कारले दिएको छैन। हेर्नु आमा, अछामीको अगाडि मैले नातिले मलाई हेरेन, नातिले मलाई हेपेको छ भन्ने कुरा देखाउन चाहन्न, म बनावटी भए पनि चाहन्छु भनेर कुरा बनावटी नजानु आमा, किनभने म गिरिरहेको छु यहाँनिर।